दर्शक नमस्कार। आज 2081 साल पुस महिनाको 13 गते शनिबार, अहिले बिहानको 6:15 गएको छ। म अहिले उदयपुर जिल्लाको सदरमुकाम यो गाईघाटमा रहेको पिपल चोकमा छु र यो पिपल चोकको ऐतिहासिक धरोहर, यो इतिहास रहेको यो पिपलको बोट र यो विश्व ब्याङ्कको 67 करोडको आयोजना बनाएसँगै यो पिपल चोकको यो पिपलको चौतारा पनि भत्काइने भएको छ। यो पिपलको चोक भत्काइने भएको छ र यहाँ सवारी जाम चापाचाप हुने भएको हुनाले यसलाई भत्काएर यो पिपल काटेर सानो सानो पिपल रोपेर यसको पिपलको नमुना राखेर चाहिँ यो चौतारीको बिचमा चाहिँ अब मान्छे बस्न दिनेवाला छैन कि यो पिपलको चोक यो चौताराको अहिले आकार पनि नमिलेको र यो पिपललाई भत्काएर चाहिँ यो पिपलको रुख काटिने भएको छ र सानो पिपल रोपेर यसलाई सानो मञ्च बनाइने भएको छ। र यो अहिले जसरी व्यापारीहरू यसरी बस्छन् यहाँ चाहिँ सवारी जाम हुने भएको हुनाले यसलाई अब हटाइने भएको छ। त्यसो भएको हुनाले यो पिपलको रुखलाई व्यवस्थित गर्न तपाईँहरूको के सल्लाह सुझाव हुनसक्छ त्यो पनि हामीले खोजिरहेको छौँ। नमस्ते कोकु, यो पिपलको रुख काटेर सानो आकारको रोप्ने र पिपलको नमुना राखेर त्यो भोलि बढ्दै जान्छ र यो अहिले जुन अव्यवस्थित रूपमा एक पाटो रूपमा पिपलको छ यो यसलाई हटाइने र भत्काइने भएको छ। तपाईँहरूको केही सल्लाह सुझाव? कोको, यो ठुलो पिपलको रुख चाहिँ काटिने भएको छ, अलिक सानो रोप्ने भोलिपर्सि बढ्दै जान्छ होइन।
हजुर, किन काट्नु?
अनि यो मञ्च चाहिँ अलिक सानो बनाउने भएको छ, तपाईँलाई कस्तो बनाउँदा ठिक होला?
कोही नाति अब कस्तो बनाउँछन् होइन।
तपाईँको नाम के पो?
मेरो नाम त सार्जनी बुढी।
के अरे?
सार्जनी बुढी।
सार्जनी होइन, नाम त होला नि नाम
नाम मेरो पन्था राई।
पन्थारा, उही घर होइन तपाईँको?
अँ हो।
योलाई चाहिँ यो ठुलो भयो कि यसको मुख यो एक पाटो भयो नि त, यसलाई पिपललाई काट्ने अनि सानो चौतारी बनाउने भएको छ।
अँ हो,
यो भोलिपर्सि बढ्छ नि त। र अहिले यो जसरी मान्छेहरू
यो त पहिला उसले रोपेको नि नतन दाइले।
जसरी यो अहिले मान्छेहरू यहाँ व्यापार गर्छ, यो सवारी चाप भएको हुनाले यहाँ सवारी दुर्घटना भएको हुनाले यसलाई अहिले हटाइने भएको छ। र अहिले हामीले यो गाइघाटको पिपल चोकको यो मञ्च खिचिरहेको छ। आज 2081 साल पुस महिनाको 13 गते। यी यसरी यो 2 वर्ष अगाडि मैले नै आफै व्यवस्थित गरेको थिएँ यसलाई। र यो पिपलको रुख अब व्यवस्थित हुने भएको छ कि यो विश्व ब्याङ्कको कार्यक्रमसँगै यसलाई भत्काइने भएको छ र यो भत्काएपछि यसलाई सानो आकारको बनायो र यहाँ चाहिँ पिपल सानो रुख रोप्ने भएको छ। को
हजुर।
वाइफाई छ?
छैन नानी।
बिहानै व्यापार कहाँ हो घर तपाईँको?
मेरो कोठाइ ओल्ड छ।
ए यो पिपलको यो गत वर्ष यहाँ सर्प रोक्ने डुलो थियो र मैले नै यसलाई व्यवस्थित गर्न लगाएँ र व्यवस्थित भएको छ। अहिले केरा व्यापारी यो व्यापारीहरूको तर यो पिपललाई अब व्यवस्थित गरिने भएको छ कि विश्व ब्याङ्कको यो ओल्ड ब्याङ्कको 67 करोड आयोजनासँगै यसलाई व्यवस्थित गर्ने भएको छ। यो पिपल चोकदेखि उत्तरतर्फको यो सङ्गम टोल शिवालय टोल जाने बाटो अनि यो मञ्चमा ऐतिहासिक यो पञ्चायतको रजत स्तम्भ थियो यहाँ, यो भत्काइयो 2000 यो 62-63 जनआन्दोलनमा र यो पञ्चको स्तम्भ थियो, यसलाई भत्काइयो। अब यो पिपलको रुखलाई पनि व्यवस्थित गर्नुपर्छ। को वाइफाई छ यहाँ?
हजुर।
म वाइफाई ल्याइदिन्छु ल।
हजुर।
किन ब्याट्री छैन त? नचल्दो रहेछ तपाईँको।
बिग्रिएको छ क्या नानी।
के नाम हो तपाईँको?
चन्द्रमाया। चन्द्रमाया।
के अरे?
चन्द्रमाया।
के
मगर। लामिछाने मगर।
कुला
नो ताप्ली।
ताप्ली? ताप्ली कुला हो? यो पिपल चोक भत्काइने भएपछि यसलाई व्यवस्थित गरिने भएको छ। यो अव्यवस्थित रूपमा रहेको पिपल चोकलाई तपाईँलाई के लाग्छ सल्लाह सुझाव? अव्यवस्थित रूपमा रहेको यो पिपल चोकलाई व्यवस्थित गरिने भएको छ।
ल यो पिपललाई यसले यो विद्युतको पनि दुर्घटना निम्त्याउन सक्छ। यसलाई पटापट हामीले छासिरहेका छौँ। यसलाई व्यवस्थित गर्नको लागि यो पिपललाई काट्ने अनि सानो बिरुवा रोपेर त्यसलाई बिस्तारै हुर्काउने र सानो आकार मात्रै लिएर एउटा यहाँ स्तम्भ राख्ने भएको छ। यो पिपलले गर्दाखेरि अहिले यहाँ पिपल चाहिँ अव्यवस्थित भएको छ। सवारी दुर्घटनाको ठुलो जोखिम छ। वृद्ध वृद्ध आमाहरू यहाँ धुलो खाएर बस्नुपर्ने बाध्य छ। यसलाई व्यवस्थित गरेर चाहिँ यो एक पाटो छ र यो कुनै पनि बेला ठुलो हावाहुरी चल्दाखेरि यो भाँचिएर सवारी दुर्घटना पनि मान्छेलाई पनि लाग्न सक्छ। त्यही भएको हुनाले यसलाई व्यवस्थित गर्नुहुन्छ, भत्काउनु हुन्न होइन, यसलाई व्यवस्थित गरिदिने भएको हो। यो ठुलो आकार लियो यसले। अब गाईघाटमा सवारी चाप बढिसकेपछि सहरमा त लोकमार्ग पनि भएको हुनाले यसलाई व्यवस्थित गर्ने भएको छ। तर पिपलको सानो बिरुवा रोपेर राखिने भएको छ। यो पिपल यसले पटक पटक यसलाई छास गोडमेल गर्यो। त्यही अब हामी अन्तिम रूपमा चाहिँ यसलाई सानो रोपेर व्यवस्थित गर्ने भएको छ, त्यसलाई हुर्काउने। तर यो मञ्चको आकार ठुलो भएको छ र यहाँ वृद्ध वृद्धहरू बसेको कारणले धुलो खाउँछ। त अर्को कुरा सवारी चाप भएको हुनाले पनि दुर्घटना पनि निम्तिने भएको हुनाले यसलाई व्यवस्थित गर्न लागेको।